खुर्सानी लुरुरु सम्झी ल्याउँदा रुन्छ मन धुरुरु किरे मिरे जाले रुमाला ए खुर्सानी लुरुरु सम्झी।
खेम सेन्चुरीले साइन गरे ए मेरो हजुर 5 फिल्ममा डेब्यु पक्का। दर्शकबिन, नयाँ भिडियोमा स्वागत छ। अहिलेका चर्चित सङ्गीतकार खेम सेन्चुरीले नेपाली फिल्ममा डेब्यु गर्ने पक्का भएको छ। सङ्गीतकारको रूपमा शनिबार उनले आगामी फिल्म ए मेरो हजुर 5 को साइन गरेका छन्। निर्माता कम्पनी सोहाना इन्टरटेनमेन्टका लागि निर्माता सुनिल कुमार थापा र निर्देशक झरना थापासँग उनले लिखित सहमति गरेका छन्। सामाजिक सञ्जालमा यसबारे जानकारी दिँदै उनले लेखेका छन्, जीवनमा सबै खाले चुनौती स्वीकार गर्दै अघि बढियो। यो क्रम जारी नै छ। फलको आशा नराखी कर्ममा विश्वास गर्दा यहाँहरूको अपार मायाले एकपछि अर्को सिँढी उकाल्ने प्रयास गर्दैछु। मेरो साङ्गीतिक जीवनमा पहिलो पटक नेपाली चलचित्रसँग पनि जोडिने भएको छ। उनी अघि लेख्छन्, सुपरिचित र सशक्त ब्यानर सोहाना इन्टरटेनमेन्टको निर्माणमा बन्ने नेपाली कथानक चलचित्र ए मेरो हजुर 5 का लागि साङ्गीतिक सहकार्य गर्दैछु। आशा छ माया गरिदिनु हुनेछ। यो अवसर प्रदान गर्नुहुने आदरणीय व्यक्तिहरू, निर्देशक एवं मलाई मनपर्ने नायिका झरना थापाज्यू र निर्माता सुनिल कुमार थापाज्यूप्रति हार्दिक नमन व्यक्त गर्दछु। नेपाली लोक सङ्गीत क्षेत्रका चर्चित सङ्गीतकार खेम सेन्चुरीले पछिल्लो समय एकपछि अर्को ब्लकबस्टर गीतहरू पस्किएका छन्। उनको पछिल्लो कम्पोज म त ढले ढले यस वर्ष धेरै नै सुनिएको गीत मध्ये एक हो। शनिबार मात्रै उनको गीत अरेली काँडैले मलाई चस्सै चस्सै पहिलो पटक 10 करोड भ्यूज पाउने लोकगीत बनेको छ। भने प्रसारण भइरहेको the voice of नेपालको कोच समेत उनी छन्। यसकारण खेम सेन्चुरीका लागि यस वर्ष निकै उत्साहजनक पक्का देखिएको छ। दर्शकबिन, हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै भन्नुहोला। धन्यवाद। जय सङ्गीत, जय नेपाल।